नमस्कार दर्शकवृन्द, यहाँहरूमाझ म मिलन विष्ट आज पनि एउटा ताजा फ्रेस अपडेट लिएर आएको छु। चितवन अस्ट्रेलिया बुहारी काण्डको पछिल्लो अपडेट यहाँहरूमाझ म पेश गर्दैछु। रन्जना मैनालीले आफ्नो फेसबुक वालमा एक घण्टा अगाडि एउटा लामो स्ट्याटस पोस्ट गरेकी छिन्, त्यो पनि आफ्नै देउरानी अस्मिता पाठकसँग मेसेन्जरमा भएको दोहोरो कुराकानीलाई लिएर। फेसबुक वालमा पोस्ट गरिएको स्ट्याटस यस्तो रहेको छ। र आजसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। अस्मिता मेरी देउरानी, हामी साइनोले देउरानी जेठानी भए पनि एक अर्काको लागि साथी जस्तै, अझै भनौँ दिदी बहिनी जस्तै। तिमीले मलाई तिम्रा हरेक कुरा अनि मैले तिमीलाई हरेक कुरा सेयर गर्थ्यौ नि है। मलाई थाहा छ हामीले एक अर्कालाई भेटेका थिएनौ, सायद जति बुझ्न पर्ने थियो त्यति बुझेका थिएनौ होला, तर पनि हामीले जति बुझ्यौं एक अर्कालाई त्यति कुरा सेयर गर्थ्यौं। तिमी र मैले पहिला कुरा गर्दा र अहिले तिमीले मिडिया मार्फत जे जे भनेकी छौ ती कुराहरूमा आकाश पातालको फरक पाएँ। तिमीले मिडिया मार्फत लगाएका सबै आरोप त मेरो मानस पटलमा छैनन्, भएका केही कुराहरू भन्न मन लाग्यो। नम्बर 1, अहिले तिमीले भने अनुसार मेरो पढाइको लागि तिमीले आफ्नो घर गहना सबै बेचेर रित्तो हुनु परेछ र त्यो साँच्चीकै सत्य थियो भने तिमीलाई धन्यवाद दिन मैले पढेका शब्दहरू कमै हुन्थे। तर हामी बीच पहिला भएका कुराहरू सम्झिँदा तिमीलाई के लाग्छ? अहिले जे जे आरोप प्रति आरोपहरू ममाथि लगाएकी छेउ, के त्यो सबै सत्य छन्? तिमीले बिर्सियौ होला तर मैले बिर्सेको छैन। मलाई तिमीले कुनै दिन भनेकी थियौ, बुबाले यस्तो भन्नुभएको थियो, तिम्रो बुढा पढाउन पर्यो भन्दै मेरा गहना बेच्नुभयो, तिलरी 6 पैसा कम आउने भएकोले बेचेको छैन। ल भन, अब कुन कुरा सत्य थियो, तिमीले अहिले गरेको वा पहिला मसँग गरेको? नम्बर 2, तिमीले अहिले भने अनुसार हाम्रो सानो र खुसी परिवार, त्यसमा कुनै दुई मत छैन। तर तिमीले अहिले यस्तो भनेको सुनिरहँदा मलाई तिमीले भनेका एक दुई कुरा याद आए। तिमीले भनेका कुरा तिम्रै शब्द, मलाई त्यो घरमा बस्न लाग्दैन, म माइत बस्छु, बुढो गतिलो परेर मात्र हो, परिवार त खतम हो। नम्बर 3, अहिले तिमी लगायत सबै परिवारले मिडियामा भने अनुसार म दिदीको रूप छोडेर कसैलाई खबर नगरी श्रावण महिनादेखि बेपत्ता भएको रहेछु र म कहाँ बस्छु त्यो कसैलाई थाहा नदिएको रहेछु। मैले गरेको कुरा मलाई राम्रोसँग थाहा छ। मैले ककसलाई जानकारी गराएको थिएँ, त्यो सबै प्रमाणहरू मसँग प्रशस्त छन् र मैले जानकारी गराएका मध्ये तिमी पनि एक हौ। र मैले सरेको र भान्जाहरूको रेखदेखको कुरा आउँदा तिमीले भनेकी थियौ, किन त्यति नजिकै सर्नु भएको, अलि टाढा सर्नु पर्थ्यो नि। यसो भन्दै सल्लाह दिने पनि तिमी नै हौ। र भान्जाहरूको रेखदेखको क्रम मेरो दिदीसँग ठेगाना आदान प्रदान नभएको पक्कै होइन र त्यसको प्रमाण मसँग छँदैछ। नम्बर 4, मेरो कलेज फी महँगो भएको कारणले घरको बुबा र माइतको बुबा दुवै घरले मलाई पैसा पठाउनु भएको थियो र मलाई राम्रोसँग यो पनि थाहा छ कि ककसले कति कति पठाउनु भएको थियो भनेर। र म अस्ट्रेलियामा हुँदा मलाई मेरो घरको बुबा र माइतको बुबा बाहेक अरू कसैले पैसा पठाएको छैन। र कुरा आयो मेरो श्रीमानको, उहाँले त मसँग बार बार पैसा माग्नुहुन्थ्यो, तिमीलाई चाहिने टी सर्ट प्यान्ट किन्नको लागि पनि मसँग पैसा माग्नुहुन्थ्यो मेरो श्रीमानले। तर मैले यसलाई नराम्रो मानेको थिइनँ र छैन पनि, किनकि तिमी त नयाँ थियौ घरको लागि। जति सक्थेँ मैले मेरो श्रीमानलाई पैसा पठाएको प्रमाणहरू पनि मसँग जीवितै छन् र यो कुरा मैले यहाँ गर्नु जरुरी छैन। तर पनि म माथि लागेका झुट्टा आरोपले गर्दा मैले भन्नलाई बाध्य भएँ। अन्तमा यो कुरा जानकारी रहोस् कि मलाई आफ्नो घरको यसरी कुरा गर्दा मजा पक्कै लागेको होइन र छैन, तर मलाई भए नभएको आरोप र लाञ्छना लगाइरहँदा म मौन बस्न पक्कै सकिनँ। म माथि जे बित्यो र बितेको छ त्यो मलाई थाहा छ। अर्को कुरा, यो सबै कुरा मैले कसैको मन जित्न अथवा मलाई निर्दोष साबित गर्नलाई भनेको पक्कै होइन। म दोषी हुँ वा निर्दोष, दुधको दुध पानीको पानी पार्नको लागि म र अरूभन्दा माथि अदालत छ। मसँग भएका बाँकी प्रमाण म अर्को पल्ट पोस्ट गर्नेछु। यसरी रन्जना मैनालीले आफ्नो फेसबुक वालमा पोस्ट गरेकी छिन् आफ्नो देउरानी अस्मिता पाठकसँग भएको मेसेन्जरमा भएको दोहोरो कुराकानीलाई जस्ताको तस्तै हामी तपाईँहरूमाझ पेश गर्छौँ।
दर्शकवृन्द, नेपालमा पछिल्लो समयमा निर्मला पन्तको हत्याकाण्ड पछाडि निकै सनसनी मचाएको छ यो काण्डले, चितवन अस्ट्रेलिया बुहारी काण्ड। हुन त रन्जना मैनाली 1 लाख धरौटीमा रिहा भएकी छिन्। तपाईहरू आफ्नो मनमा लागेको कमेन्ट पेश गर्नुहोला। तपाईको मनमा के लाग्छ, रन्जना मैनालीले ठिक गरिन्, रन्जना मैनाली गलत छिन् या सही छिन्? रन्जना मैनालीको बारेमा आफ्नो मनमा लागेको कमेन्ट गर्नुहोला। र आजसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। फेरि पनि अर्को ताजा अपडेटसम्मको लागि म बिदा लिन्छु। नमस्ते। र आजसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। फेरि पनि अर्को ताजा अपडेटसम्मको लागि म बिदा लिन्छु। नमस्ते।